हेलो गाइस, यो चाहिँ हाम्रो घोगी मजाले बोइल भइरहेको छ। अर्की पनि आएन एकजना। टमाटर, अब चाहिँ म टमाटर काट, चामलको पिठो। मेरो छोरोले घोगी खाएको, ल खाऊ त, तानिदेऊ त मजाले।
नहीं, यो ट्र्याक्टर लेके।
ओए निस्क्यो। हाम्रो घोगी पार्टी हुँदैछ। अब भ्याइयो। हेलो गाइस, यो चाहिँ घोगी। आज चाहिँ हामीले घोगी बनाउने हो। यो चाहिँ फोहोर छ, हिजो भर्खर नदीबाट लिएर आएको हाम्रो रुस्ता फुपूले। अब यसलाई मजाले यसरी राखेर मजाले घोट्ने हो। देख्न सक्नुहुन्छ यति फोहोर छ। अब यसलाई बेसरी घोटी घोटी उज्यालो गराउने हो अनि मजाले पकाएर खाने हो। यो गर्मीमा घोगी खाँदा हट हट गरम गरम, धेरैतिर गराउने होइन, हल्का हल्का। पानी लिएर आइदिनुहोस्। अब यो हाम्रो घोगी घोटेर भइसक्यो, अलि अलि सफाइ भइसक्यो। अब यसलाई धोएर त्यसपछि बोइल गर्न राख्ने हो। बोइल गरेर सिपी निकाल्ने हो, यस्तो चाक काटेर फालिदिने हो अनि पकाएर खाने हो। म भिडियो देखाउने छु गाइस। अब यसलाई यसरी बसालिदिने 20-30 मिनट, अनि भक भक उम्लिन्छ। उम्लेपछि सिपी निकाल्ने, त्यसपछि भइहाल्छ। हाम्रो घोगी मजाले बोइल भइरहेको छ। अब यसलाई निकालेर राखिदिने हो, चिसो पानीले पखालेर त्यसपछि यसलाई बनाउने हो। हाम्रो घोगी चाहिँ बोइल भइसक्यो र बोइल भइसकेर अब चाहिँ हामी घोगी बनाउन लाग्यौँ। बुढाबुढी भएर आज दिनभरि दाल कति धेरै दाल थियो क्या हाम्रो, 2-3 कुइन्टल दाल चाल्दा चाल्दै केलाउँदा केलाउँदै धुलै धुलो भयो। अब यो घोगी सोगी बनाएर रेडी गरेर अनि भर्खर नुहाउने हो, नुहाएर पकाउने हो गाइज।
फर्स्टमा यस्तो निकाल्न पर्ने हुन्छ गाइस।
धुलै धुलै भइयो, यहाँ हेर्न सक्नुहुन्छ बुढाबुढी भएर यहाँ चाहिँ घोगी हाम्रो लिने टिप्ने अनि घोगीको सिपी निकाल्ने।
यसरी यो टुप्पो यहाँ देखाउँ नजिकै नजिकै।
सिपी निकालेर देखाइदिउँ बुढो।
यसरी यसरी यो
यसरी सिपी निकाल्ने, हातमा टाँसियो त यहाँ के हो त्यो जुका जस्तो।
यही हो सिप्पी।
यसरी सिपी निकाल्ने
यो फेरि दाँत कोट्याउने
टुथपिक।
घुमी।
अब यसलाई चाहिँ मजाले निकाल्ने यसरी चाक।
अझै यसलाई अझै अझै घस्न पर्ने हुन्छ, अझै
धसेको कति धस्ने हो र, सिमेन्ट टाँसे झै टाँस्यो अनि आजकल त्यस्तै हुन्छ त।
झन् यो टेस्टी हुन्छ होइन।
बर्खा अहिलेको टेस्टी हुन्छ, दामी हुन्छ। अनि मस्तले पकाउने, कसरी पकाउने बुढो?
मस्त रेसिपी बनाएर होइन, ग्रेभी टाइपको ट्याक्क टमाटर, अदुवा, लसुन पेस्ट, प्याज
अब बुढोले सिकाउने र मलाई। आज तिमीले पकाइदेऊ न त बुढा, आज तिमीले पकाउन नसिकाउन, आज तिमीले पकाइदेऊ, म खान्छु।
झानेर।
म सब थोक रेडी गराइदिन्छु, मसला पिसेर, टमाटर प्याज काटेर होइन, अब आगो बालेर।
त्यति जानेको भए त कुकम्यान बनिहाल्थ्यो नि यार।
अनि के सिकाइरह हो त, मैले जस्तो पकाउँछु त्यस्तै खाऊ न।
आइडिया दिएको नि त यस्तरी पकाऊ भनेर।
आइडिया दिएको अरे हजुर, तिम्रो आइडिया साइडिया चाहिन्न, तिम्रो भन्दा खतरा आइडिया मलाई आउँछ। घोगी हाम्रो छोरोले एकदम मनपर्छ। अघि नै बिहानदेखि घोगी घोगी भने काँचो घोगी जो खान्छु खान्छु, अनि अघि नै बोइल गर्दा नि खान्छु रे।
घोगी लभर। मेरो यो
अब चाहिँ अहिले पकाइसकेर अनि छोरोलाई खुवाउने हो।
थम्बनेल फोटो के
यसरी लिने अनि यो घोगीको चाहिँ यसरी चाक चाक फालिदिने, यसरी मजाले यसरी राख्ने, चाक काटेर फालिदिने यसरी यसरी।
खै बोसै बोसो हुन्छ है गाइस त्यसमा।
बङ्गुर पाराको हो नि, बोसै बोसो हुन्छ। तिम्रो नाकमा के लाग्यो?
धुलो छ के त, काम गरेपछि धुलो नभएर के हुन्छ त नि यार।
अर्कै आज अब यो रेडी बनाएर त्यसपछि नुहाउने हो। त्यसपछि म तपाईँहरूलाई देखाउने छु हामीले कसरी घोगी पकाइन्छ र कसरी खाइन्छ। आज त यति थकाइ लाग्यो नि यो घोगीसँग त नि, जाँड खाइदिने हो, जाँड जाँड घोगी चिनी हालेर एक बोतल बनाएर राख्नु भयो। अब साँझ सासु बुहारी भएर
लम्पा लगाइदिने हो।
लम्प लगाइदिने हो। दिनभरि काम गरेर थकाइ लाग्यो नि।
ला थाहा छ मलाई पनि।
अनि तिमी पो कहाँ हराएको
म त माथि सुतेको थिएँ एकछिन। यस्तो बिउजाएको होइन, निद लाग्यो के।
के?
यस्तो बिउजेको निद लाग्यो के। ल ल, घोगी बनाएर भ्याइएपछि देखाउँछ नि गाइज अब एकैचोटि। ल रहनु होला कन्टेन्ट, यो घोगी कन्टेन्ट आजको।
अर्की पनि आएन एकजना। हामी आज भूत जस्तै भएको छौँ होइन। अब काम थियो नि त 12 1 बजे बसेको, अहिले कति 4 बजिसक्यो, भर्खर उठ्यो हामी। कति धेरै दाल केलाउँदै केलाउँदै ए त्यस्तो नभनौ न यार, बजिनिया बजिनिया।
बजिनिया बाटे थिए, बजिनियालाई खाना देखाइबे।
आफू चाहिँ बजिया काला काला उठा अर्कालाई हेप्ने गाइस, आफू त गोरी गोरी भन्ने क्या।
होइन, आज राम्रो दुनियाँ गएर आएको नि त, पुरा घामै घाममा।
राम्रो दुनियाँ गएर आउँदा कालो भयो अरे। एक दिन एक दुई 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 घन्टामा दुई के अरे 2 घन्टामा कालो भइयो होइन। निकिया हो, निकिया दाँत नचियारो निकिया हो।
कम त हावा थियो।
म किचनमा आइसकेको छु र अहिले देख्नुभयो मैले प्याज काटिरहेको छु गाइस होइन। उए मेरो टमाटर खस्यो। टमाटर, अब चाहिँ म टमाटर काटिरहेको छु साथीहरू। टमाटर प्याज हालेर त त्यसरी बनाइन्न, तर आज चाहिँ अब बुढाले टमाटर प्याज हालेर बनाऊ भनेर त्यही भएर बनाएको। कस्तो टेस्ट हुन्छ टमाटर प्याज हालेको त यो घोगीको टेस्टै बिगारिदिन्छ, अलि अर्कै हुन्छ। बरु टिमुर हालेर मसला पिस्ने मजाले, लसुन अदुवा। म पकाउन गइरहेको छु साथीहरू। यो चाहिँ मेरो किचन। अनि म चाहिँ ग्यास अन गर्छु। अनि अब तातिसकेपछि तेल हाल्ने र म देखाउने छु कसरी बनाउँछु भनेर होइन। आज चाहिँ अझैसम्म टमाटर प्याज हालेर मैले यो घोगी बनाएको थिएन, अब बनाऊँ कस्तो हुन्छ भनेर होइन गाइज। मेरो किचन यता छ, म यता बनाइरहेको छु घोगी। अनि मलाई फेरि यो केरा र यो त्यो दालको पकौडावाला झोल हुन्छ त्यो मन पर्दैन, अनि मैले नबनाउने भनेर बजैले बनाइराख्नु भयो। बजैको किचन उता, मेरो चाहिँ यता होइन। म देखाउँछु। उहाँ चाहिँ मेरो बजैले फेरि यो पहिला पहिला हाम्रो थारूहरूमा पुरानो जमानामा पकाउँथे। कति कहलन बजै के दुपकौरी चामलको पिठोलाई बोइल गरिरहेको पानीमा नुन बेसार हालेर अनि यसरी दुपकौरी हाल्ने। यसको चाहिँ झोल हुन्छ, मिठो हुन्छ। दुपकौरी नै दुपकौरी बजैले पकाउनु भयो दुपकौरी। अनि मैले पकाइरहेको छु घोगी। आज हाम्रो घरमा दुपकौरी पनि छ, घोगी पनि छ। वा हो दुपकौरी और एक ठो पन्दुक नि, पन्दुकी। अब खाने हो पकाएर पन्दुकी झोर कथी ए तेलमा पकाएको गर्दगली अरू पन्दुकी पानीमा डुबी डुबी पाके नि त, यसरी पानीमा पुरा बल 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 उम्रिरहेको छ। हाम्रो बजैको ट्याटु हेर्नु न, खतरा छ पुरा एक तरिका। अहिले जमानामा हामीले ट्याटु हान्यौँ भने त एकछिन मार्ले भन्नुहुन्छ, आफ्नो त छैन, पछि गराउने हो। हाम्रो बजैको त हातमा पनि छ, खुट्टामा पनि छ, सबैतिर छ ट्याटुवाला, खतरा हो। उता बजैको भिडियो बनाउँदा बनाउँदै मेरो कराई तातिसक्यो, यति तेल ठिक्क हुन्छ। अनि गाइज हेर्नु है, हाम्रो तेल चाहिँ यो हरियो हरियो भन्नाले धेरै पाकेको थिएन, त्यत्तिकै हरियो हरियो हामीले तोरी काटेर तोरी पेलाइदिएको तेल। अनि यो अब चाहिँ कलर चेन्ज हुन्छ कि पुरा रातो हुन्छ कि, हेर्न सक्नुहुन्छ है, पुरा खुन जस्तो रातो हुने कि, एकदम खतरा रातो रातो तेल चाहिँ रातो रातो भइसकेको छ होइन। अनि अब म चाहिँ फोरन हाल्छु। आफ्नो आफ्नो तरिका, आफूले जस्तो आउँछ त्यस्तै पकाउने हो। मलाई यस्तै आउँछ, म चाहिँ यस्तै पकाउँछु होइन। अनि साथीहरू यो गर्मीमा हाम्रो फुपूले घोगी ल्याइदिनु भयो। त्यही गर्मीमा तातो तातो घोगी खाएर झन् राति हट हट ज्वरो आइदिएला कि फेरि गर्मीमा घोगी खाएर। ए पनियो, म मेरो पनियो सेट देखाइदिन्छु। हाम्रो पनियो कुनले चलाऊँ, यसले चलाउँछु है त। अनि मैले टमाटर हालेँ। टमाटर हालेपछि त्यो मैले बिहान पिसेर राखेको मसला, मैले फेरि मिक्सरमा मन पर्दैन, सिलौटोमा हो, एकैचोटि 2 टाइम 3 टाइम पुग्ने गरी पिस्छु मैले मसला फेरि। यो र टाँसिने अनि मजाले चलाउने। हामीले त्यति पिरो खाइन्न, हाम्रो घरमा पिरो खाने कोही हुनुहुन्न, बरु बाबा हुनुहुन्छ, कहिले पनि पिरो खान मन लाग्यो हरियो खुर्सानी पोख्नुहुन्छ, पिरो खाइन्न हाम्रो घरमा धेरै जसो। बेसार यति हाल्छु, नुन 1 2 मसला। वाउ, खतरा देख्यो त, मासु पकाउने जस्तै ग्रेभी। यसरी त पकाएको थिएन अझैसम्म मैले, तर दामी देखिँदो रहेछ। वाउ, घोगी, अब घोगी हाल्नु पर्यो। यसरी मजाले, पानी पानी छ, सबै हाल्न भएन खै। यसरी हाल्छु घोगी। वाउ, यति ग्यास बढाइदिनु पर्यो। अनि साथीहरू, तपाईँहरूले कसो कसो गरी पकाउनुहुन्छ होइन? म त यसै गरी पकाएँ आज। मिठो त मिठो देखिरहेको अरे, अब खाने बेला चाहिँ कस्तो टेस्ट आउँछ। मजाले चलाउने। ए किन हो र, के भयो मेरो छोरोलाई? हेर त, घोगी पाकिरह बेटा। खस्यो हेर। अब घोगी खान्छ मेरो छोरोले। वा, हेर्ने देखियो त बुढो। तिमीले भनेको थियौ है टमाटर प्याज हालेर पकाउन, त्यसै गरी पकाएको दामी देखियो त, खतरा हेर न।
ए my God, recipe यो मलाई।
खै देखाउनु होला, छोरोलाई पनि देखाइदेऊ। आऊ हेर्न आऊ बेटा, छोरोलाई नि हेर्ने। मेरो छोरोले घोगी भनेपछि त एकदम मनपर्ने, सानैदेखि खान्थ्यो कि घोगी त। हेर त वाउ, घोगी यता हेरिदेऊ।
नाइ, एक बुङ्गो चाहियो।
नुहाएर आए यतिखेर हरामी बदमास। हाम्रो बजैको सब्जी पाकेर रेडी भइसक्यो। पन्डुबुक है, पन्डुबुक हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ यो झोल। त्यसपछि यसको दाना चाहिँ यहाँ चाहिँ सोयाबिन जस्तै डल्लो डल्लो पर्छ, मिठो हुन्छ। पहिला पहिला खाइन्थ्यो, आज खाइन्न यार, खै किन। बजैको पसिना पसिना आयो। तिमीलाई घोगी मनपर्छ खाने? छि, अनि बेलुन किन मुखमा हालेको फोरी बन्दरिया। अब यसमा पानी हाल्छु म। पानी अब कति हाल्ने हो, आफूले झोल खाने भए झोलको लागि होइन, हामी चाहिँ त्यति झोल नखाने, अलिअलि ग्रेभी हल्का होइन, यति भएपछि हुन्छ। यसो गरेर अब एकछिन उम्लिन्छ, त्यसपछि चामलको पिठो हालिदिने। ऊ ल, आज चाहिँ धेरैले मेरो सब्जी एक्लै एक्लै खाएको भनेर भन्छन्, तर म आज हाल्ने छैन यो भिडियो, भोलि हाल्छु। फेरि एक्लै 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 भन्ने धेरै छन् होइन, के गर्ने त, यति छ, बाँट्नु भएन होइन, घरभरि फ्यामिली भएर खाँदा भ्याइहाल्छ, सकिन्छ। चामलको पिठो धेरै नै हल्का हल्का हालिदिन्छु। यसरी हालेर मजाले चलाइदिने। त्यसपछि हाम्रो सब्जी भयो रेडी। अब एकछिन हाम्रो घोगी मिठो भयो न बच्चा, मेरो छोरीले कति मनपर्छ घोगी, एकदम बेस्ट होइन बच्चा। अब यो रेडी हुन्छ, एकछिनपछि उम्लिन्छ मजाले भक भक। हाम्रो घोगी रेडी भइसक्यो, मजाले बोइल भयो, उम्ल्यो। वाउ, मेरो छोरोले घोगी खाएको। ल खाऊ त, तानिदेऊ त मजाले। ओए निस्क्यो, जाने हो न घोगी खान, मिठो छ, अझै खाने?
अर्को ठुलो ठुलोवाला के
खाऊ त ल, ठुलोवाला तानेर देखाइदेऊ त कसरी तान्छन्। ओए निस्क्यो, अझै यसरी तानेर पिस देखाइदेऊ त, तानेर खाऊ, तान न सक्क तान ल, देखाइदेऊ त।
तानेर क्या, तानेर
ओए आएन, अझै बेसरी तान, अझै आयो, किन आएन? फुक्ने होइन कि तान्ने हो? ल अर्को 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 तान, अर्को तान, अर्को तान।
दुनियाँ फुक्ने नै तान यस्तरी हो हेर
ए पापाले हेर, उफ पापाले निकाले खै।
यी हेर गाइज।
ल तिमी ल त्यो राख यहाँ, त्यो राख, अर्को तानिदेऊ ल, अर्को तानेर देखाइदेऊ त ठुलोवाला। अँ त्यही ल। ओए कति ठुलो निस्क्यो न, खायो। ल छोप छोप यहाँ।
ले
हाम्रो घोगी पार्टी हुँदैछ, गिलास खाली छ, गिलासमा के हाल्ने?
चाख्ने त्यसो।
चाखौँ अलिकति छ्याङ। चेस छिटो ल ढुक्का।
चेस निकाले होइन कि कसैको चेस? घोङ्गीको साथमा सितन अनि यो छ्याङ। घोङ्गी। अर्को खस्रो खस्रो बा। अनि हाम्रो आन्टीले घोङ्गी तान्नु भयो। च्वाक च्वाक। ल रुप्का। तानो न। तानो काइटो घोङ्गी तानो। घोङ्गी तानो देखा।
अब राजे के सुन हो, ये लेखा लगता है।
घोङ्गी तानो कि खतरा आइटो का ब्युटिफुल। तानो न। बाबा। घोङ्गी। बाबा
गिलास छुटेन।
फेसबुकमे नाइ जाई का? ब्लगमे जाई। हाम्रो मम्मीले फेरि सिङ्गल निकालेर खानुभयो घोङ्गी।
युट्युबमा डाल दे।
युट्युबमे जाई, उठिन नाइ जाई।
युट्युबमे ना डाले।
युट्युबमे कुल जाने त हेरलन त्यहाँ। घोङ्गी खाएको देखाउने हो। अरू झन् नै पियलन का। हाम्रो घर फ्यामिली खान्छ नि, अरूको खासैन गरे। होइन आन्टी?
एकर गाँड कहाँ करेलो?
यिनी त बाइकको गाँड खा खा।
एकर ढेपकन।
ए, फोहोर फोहोर। उही बा।
प्लास्टिक।
प्लास्टिकमे डाल दे बिहान।
मसाला काटता मने।
तिमीले भात खाइरहौ। कस्तो लाग्यो घोङ्गीको सब्जी? यस्तो मिठो बनाथे, थपी थपी खानुपर्छ हाम्रो आन्टीले। अब भ्याइयो। मम्मी, नलेऊ। कस्तो छ भन्नु त, मैले बनाएको घोङ्गी? एकदम मस्त।
कैसे ऐसे, कैसे ऐसे, ऐसे।
ऐसे बा। कैसन बा? बिन मिठो होइले एक परात खा होइलो।
मर्चा पुगला, नून पुगला।
हाँ, हाँ, हाँ। फिर डार लो ऊपर से।
नून मर्चा।
खाने बेला एक बाटा खाइन के मेरो सासूले, नाइ मिठो बा का होनी।
सबैको भाग हो।
सबै।
कुल भए भर खाइल त नि हो।
हाँ हो। और तू?
मना खाइल तू मर भर। केते डालो? मर के ढाल तनु हो।
रुक्का। खाएर भ्याइयो गाइज। दुःख पीडा नमान्नु, हामी एक्लै एक्लै खायौँ घोङ्गी। खाएर पनि भ्याइयो। यो चाहिँ एक पिस छ होइन, खाएर भ्याइयो guys. Bye and good night guys.